आमा तमाखु मिठो हुन्छ, गुलियो रहेछ। सानुवा प्यान्टी फुस्क्यो, प्यान्टी फुस्क्यो। Hello everyone, welcome back to my channel. So guys, तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन, र म पनि सन्चै छु। आज हाम्रो सानुबुवा चाहिँ मसँग साथी हिँड्नु भएको छ। अनि हामी दुइटा कहाँ जान लाग्छ सानुबुवा भनिदिनु त?
हामी चाहिँ अब हाम्रो कालामूल भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नुहाउनको लागि एकदम प्राकृतिक नेचुरल बाथ लिनको लागि धेरै आनन्दको ठाउँ छ।
नेचुरल बाथ
हामी जहिले त्यहीँ जान्छौँ।
हो। हाम्रोमा गाउँमा चाहिँ एकदम दामी छ होइन, एउटा नुहाउने ठाउँ कालोमूल भन्ने ठाउँ। हामी चाहिँ आज नुहाउन गइरहेछौँ होइन। अनि अब सावर हामीलाई खासै चाहिँदैन होइन, त्यो दिनकै नुहाउनेलाई मात्र हो। हामी एक दुई महिनामा एकचोटि नुहाउन त यस्तो धारो काहीँ त हुन्छ सानोमा, एकदम मजा हुन्छ पुरै माडी माडी नुहाउन होइन। सो अब हामी जाँदैछौँ होइन, र हामी जाने बाटो यस्तो छ। अब यहाँबाट जाँदै जाँदै म तपाईँहरूलाई पुरै देखाउँछु। सो उहाँको धारो पनि तपाईँहरूलाई देखाउँछु होइन। त्यो धारो देखेर तपाईँहरूलाई पनि अहिले नुहाउन मन लागिहाल्छ। सो अब हामी जाँदैछौँ।
तपाईँहरूलाई नि इच्छा छ भने आउन सक्नुहुन्छ रसुवा।
तपाईँहरूलाई पनि इच्छा छ भने रसुवा आउन सक्नुहुन्छ त्यो धारोमा नुहाउनको लागि है। सो यहाँनिर चाहिँ एकदम दामी भप्पो फलेको छ होइन। सो हाम्रो गाउँमा चाहिँ यसलाई यहाँतिर चाहिँ पाहाडमा चाहिँ यसलाई भप्पो भन्छ। यो चाहिँ एकदमै मिठो हुन्छ होइन। यो चाहिँ रातो र सेतो दुई प्रकारको हुन्छ। यो रातो कि सेतो हो दाइ? यो रातो भप्पु, रातो भप्पु त यस्तो मिठो हुन्छ होइन। सो यो पाक्ने बेला चाहिँ अलि भएको छैन, पाकेपछि एकदम मिठो हुन्छ खानको लागि। सो अहिले चाहिँ हामी यहाँ हाम्रो सानुबुवाहरूको घरमा आइपुग्यौँ होइन। सानुबुवाको घर चाहिँ उता छ, अनि यो चाहिँ राहतको एक कोठे घर यहाँ बनाउनु भएको छ होइन। सानुबुवा अनि के छ, तपाईँ यस्तो दामी घरमा बस्न छोडेर किन उतातिर त?
म पछि बुढेसकाल लागेपछि यो घरमा बस्ने हो।
बुढेसकाल लागेपछि?
60 वर्षभन्दा माथि रिटायर भएपछि अनि यहाँ आउने, यो घरमा चट्ट एक्लै सिङ्गल बस्ने।
सानीमालाई नल्याउने?
घरमा सानीमा र म बस्ने।
सानीमालाई चाहिँ ल्याउने हो?
ल्याउने हो।
अनि बुढेसकालमा तपाईँ पकाएर खान नसक्ने भएपछि के काम त नि?
यहाँ आएपछि त पकाइन्छ।
हो? सो गाइज, यहाँ चाहिँ यहाँ आमाहरू चाहिँ पुरै कोदो गोड्नु भयो हो, कोदो गोडिरहनु भएको छ होइन उहाँ आमाहरू। अनि यहाँ आन्टीहरू ऊ तमाखु खाँदै पुरै एकदम रमाइलो छ आमा। आमा तमाखु मिठो हुन्छ, गुलियो रहेछ। सो यो चाहिँ होइन आमाले जुन यो खाइरहनु भएको छ यो चाहिँ चिलिम हो होइन, यो तलको चाहिँ सोते होइन आमा, सोते र चिलिम पुरा आमा चाहिँ दिइरहनु भएको छ तनक। सो गाइज, यहाँनिर जुन तपाईँहरूले देखिरहनु भएको छ नि यो बाँस, यो चाहिँ पुरै बाँसको झ्याङ हो होइन। अनि यो चाहिँ बाँसको तामा हो, जसलाई चाहिँ यहाँ तरकारीको रूपमा युज गरिन्छ। ल त्यहाँबाट चाहिँ हाम्रो रवि दाईहरू आइरहनु भएको छ, रवि दाई भाउजू। सो एकदम मेहनती दाई भाउजू हो। दाई एकदम आराम? अनि टाढै हिँड्नु भए?
खेतीपाती गोडमेल छ।
ए गोडमेल गर्ने बेला हो।
गोडमेल गर्ने बेला।
ल अनि के गोड्न हिँड्नु भयो त अहिले?
आज कोदो गोड्ने।
कोदो गोड्ने हो? त्यो झार उखाल्ने होइन पुरै? ल ठिक छ।
झार उखाल्नेलाई गोड्ने हो नि।
सो गाइज, अब हामी हिँड्दैछौँ होइन, हामी पुग्ने बेला भयो कालोमूलमा। अब हाम्रो त्यहाँ दाईहरू पनि गइसक्नु भयो, उताबाट छुट्टिसक्यौँ। अनि हामी चाहिँ यहाँ हिँड्ने बाटो यस्तो छ होइन। यो अहिले बर्खामा गर्मी पनि हुन्छ नि, दिउँसो घाम एकदम चर्केको बेलामा यहाँ चाहिँ सर्पहरू आउने सम्भावना पनि हुन्छ। सो कहिलेकाहीँ त सर्पहरू आउने टोक्ने कतिपय बेला टोकी पनि हुन्छ मान्छेलाई होइन। सो अलिकति सेफली हिँड्नुपर्ने हुन्छ यस्तोमा चाहिँ। सो अब हामी चाहिँ हाम्रो नुहाउने ठाउँमा आइपुग्ने बेला भयो होइन। सो यो चाहिँ एकदमै उज्यालो ठाउँमा छ हामीले नुहाउने ठाउँ चाहिँ। सो यहाँ चाहिँ एकदम रमाइलो छ होइन, पहाडको पुरै सिन देखिन्छ यहाँबाट, एकदम रमाइलो छ। ऊ त्यहाँनिर छ हाम्रो डी गाउँ होइन। अनि यहाँनिर पुरै खेती गरेका छन्, धानहरू लगाएका छन् होइन। सो यस्तो हरियाली छ चारैतिर, एकदम पहाडको यो बिचमा बसेर यसरी चारैतिर हेर्दा चाहिँ एकदमै आनन्द आउँछ क्या। त्यहाँनिर जुन हरियो देख्नु भएको छ नि तपाईँहरूले, त्यो चाहिँ धान रोपे होइन। यस्तो सुन्दर देखिन्छ नि यहाँबाट, यस्तो प्यारो देखिन्छ होइन त्यो खेतीहरू चाहिँ। यहाँबाट अझै रुखहरूले पुरै छेक्छ, नत्र पुरै फाँट देखिन्थ्यो। सो हामी हिँड्ने यो बाटो चाहिँ पुरै पानीमय छ है। यहाँ खेतीबाट पुरै पानी आइरहेछ, अनि फेरि यो पानी तलतिर गइरहेछ है। सो एकदम पानी पानी हुँदै हामी यसरी हिँड्नुपर्छ है पुरै। यो ट्याङ्की चाहिँ माछा पाल्नको लागि बनाउनु भएको होइन, तर अहिले चाहिँ माछा पालेको छैन, पहिला पालेको थियो। सो अहिले त पुरै झ्याँसै झ्याँस छ होइन। सो यहाँ चाहिँ पानी भरेर पौडी खेल्न एकदम मजा हुन्छ।
सो गाइज हाम्रो कालोमूलको धारो चाहिँ यही हो होइन, जहाँ चाहिँ हामी सधैँभरि नुहाउन आउँछौँ। सो यो बाथरुममा गएर एकदम कुचुक्क परेर नुहाउँदैनौँ हामी चाहिँ, यहाँ पुरै खुल्ला आकाशमुनि होइन, यस्तो नेचुरल पुरै बग्ने पानीमा। बर्खामा त एकदम त्यो पाइपभरि पानी आउँछ होइन। सो अरू बेला पनि यहाँ ठुलै पानी हुन्छ, तर अहिले बर्खामा चाहिँ जति चाहियो त्यति हुन्छ। सो एकदम बिन्दास तरिकाले नुहाउँछौँ हामी चाहिँ यहाँ। सो गाइज यहाँ चाहिँ यत्रो पाइप छ होइन, यत्रो पाइपभरिको पानीबाट यहाँ यस्तो मजाले नुहाइन्छ होइन। सो हामीलाई केही सावरको केही आवश्यकता पर्दैन, एकचोटि नुहाउँदाखेरि यहाँ पुरै फाँडी हुन्छ हाम्रो जिउ। सो यहाँ चाहिँ यत्रो पानी आउँछ होइन, अनि यो पानी टक्क लाएर यहाँ पाइपको मद्दतले यहाँ यसरी टक्क हामी नुहाउँछौँ होइन। सो हामीले जत्रो मन लाग्यो त्यत्रै बनाउन सक्छौँ हामीले त्यो धारोलाई चाहिँ, सानो मन लाग्यो सानो, ठुलो मन लाग्यो ठुलो। ल अब हाम्रो सानो बुवा नुहाउनको लागि रेडी हुनुभयो होइन। सानो बुवा, ल सानो बुवा चाहिँ अहिले हाम्रो भरे बेलु हुनुभएको छ है। अब सानो बुवा खुसखबरी कहिले दिने त?
मैले नुहाएको
ल
के आनन्द यहाँ नुहाउनु त। म त जहिले यहीँ आउँछु हिउँदमा बर्खा, यो हाम्रो रेगुलर आउने धारो हो। धेरै आनन्द छ है यो बास, कालामुलको बास धेरै आनन्द लाग्छ मलाई चाहिँ। त्यही भएर आज करण भाइलाई पनि लिएर आएको।
ल है, हाम्रो सानो बुवा चाहिँ एकदम बिन्दास पाराले नुहाइरहनु भएको छ होइन, एकदम ठुलो पानीमा। सानो बुवा प्यान्टी फुस्क्यो, प्यान्टी फुस्क्यो।
हजुर पानी ठुलो छ, अलिक गाह्रो भयो।
अलिक गाह्रो। सो गाइज अब म नुहाउनेवाला छु होइन। सो यो खुल्ला आकाश मुनि होइन, एकदम नेचुरल पानीमा चाहिँ नुहाउनुको मजा अर्कै हुन्छ होइन, सावरमा यो बाथरुमभित्र घुसेर नुहाउनुभन्दा। सो यस्तो आकाशको मुनि टक्क लाएर यो नेचुरल पानीमा होइन। सो अब यसको आनन्द चाहिँ मैले एकदम उठाउनेवाला छु। सो गाउँमा बस्नेहरूले त सायद यस्तै धारामा नुहाउनुहुन्छ होला कतिपय, तर पनि अहिले गाउँमा पनि सावरमा नुहाउने चलन आइसक्यो होइन। तर यसमा नुहाउनुको मजा चाहिँ एकदम अर्कै खालको आनन्द छ यसमा नुहाउनुको। सो गाइज फाइनल्ली हामीले नुहाइसक्यौँ होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ कालो मूलको धारो हो यो होइन, हाम्रो नुहाउने ठाउँ हो। सो यहाँ चाहिँ हामीले एकदम नेचुरल पानीले नुहाएर हामी एकदम फ्रेस भइसक्यो। फ्रेसनेस नै अर्कै हुन्छ होइन नेचुरल पानीले नुहाइसकेपछि। सो अब कि त पौडी खेल्न मजा हुन्छ कि त यस्तो पानीमा नुहाउन मजा हुन्छ। सो अब हामी चाहिँ नुहाइसक्यो, अब यहाँबाट हामी घर जान्छौँ होइन। सानो बुवा पनि अगाडि हिँड्न थालिसक्नु भयो। सो अब हामी घर चाहिँ अर्कै बाटो जान्छौँ, अघि अर्कै बाटो आएको थियौँ होइन। सो हाम्रो घरबाट यो नुहाउने ठाउँ चाहिँ लगभग लगभग 10 मिनट लाग्छ सानो बुवा। आरामले गफ गर्दै आउँदाखेरि 10 मिनट जस्तो लाग्छ होइन। सो एकदम रमाइलो हुन्छ होइन यसरी हिँड्दै हिँड्दै एकदम नेचुरल पानीले नुहाउनको लागि चाहिँ। सो यो डाँडा पाखाहरू होइन पुरै हिँड्दै हिँड्दै डुल्दै डुल्दै अनि टक्क यहाँ आएर नुहाएर अब हामी घर जाँदैछौँ। सो छुट्टै खालको फ्रेसनेस फिल भइरहेछ मलाई होइन। सानो बुवा तपाईँलाई नि फ्रेस भइरहेछन्?
मलाई त आज त धेरै आनन्द।
धेरै आनन्द आयो सानो बुवालाई नि एकदमै आनन्द आयो अरे है, किनभने आनन्दै आउने खालको पानी छ नि त, तपाईँले देखिहाल्नु भयो होइन। सो यस्तै नै हो होइन गाउँघरको लाइफस्टाइल। हाम्रो यहाँ अङ्कल आन्टी चाहिँ पुरा खेत गोडिरहनु भएको छ होइन। सो अब यहाँ हाम्रो अङ्कल आन्टी चाहिँ दुईजना बुढाबुढी चट्ट मिलेर यहाँ काम गरिरहनु भएको छ होइन। अङ्कल के गर्नुभएको तपाईँहरूले? धान गोडा हो। सो यो धान चाहिँ यसरी यो भित्र चाहिँ झ्यासै झ्यास हुन्छ। सो यो धानलाई चाहिँ गोड्नुपर्ने हुन्छ होइन।
सो यो पहाडको खेतीपाती यस्तै नै हो, दिनभरि खेतीपातीमै बिजी हुन्छन् यहाँको मान्छेहरू धेरै जसो।
यस्तो झार गर्नुपर्छ भति।
हो, यस्तो झार गोड्ने हो।
हो, यसले खान्छ, धान खान्छ नि,
ल देखाइदिनु त, कस्तो झार देखाइदिनु त अङ्कल। ओ यस्तो यस्तो झारहरू होइन, सामा हुन्छ।
सामा नि हुन्छ। यी यसरी चुन्ने चामा चाहिँ चिप्लो हुन्छ, धानको यस्तो हुन्छ, जुवा हुन्छ, चामा चाहिँ चिप्लो हुन्छ, यसरी छुट्याउने।
अँ अँ अँ।
एक्लै आउँछ यो चाहिँ चिल्लो।
चिप्लो होइन चिल्लो।
सो यसरी यो धान गोडाइ कार्यक्रम भइरहेछ यहाँ, बुढाबुढी टक्क मिलेर गफ गर्दै होइन अङ्कल।
धान खस्रो हुन्छ।
अनि अङ्कल आन्टीले चाहिँ यहाँ घर जाने बेलामा भारी लानको लागि घाँस पनि रेडी बनाइसक्नु भएन, एक डोको अनि एक भारी। सो एउटा अङ्कलले एउटा आन्टीले। सो पहाडमा चाहिँ होइन अब धेरै जसो घर घरमा वस्तुहरू पाले हुन्छ। सो वस्तुहरूको लागि घाँसहरू पनि खेतीबाट लैजानुपर्छ। पहाडी लाइफस्टाइलहरू चाहिँ यस्तै नै हो होइन, खेतमा आउने, घाँसहरू काट्ने अनि फेरि टक्क घाँसहरू लग्ने, वस्तुलाई दिने। सो यस्तो यस्तो छ जिन्दगी है। सो गाइज यो चाहिँ उताबाट पानीको मुहानबाटै सिँचाइ लगाएको छ होइन। सो यस्तो कुलो बनाएर टक्क लाएर पानी उता उता पर पारी पारी गाउँतिर लगाएको छ यो पानी। सो यसरी टक्क पानीको मुहानबाट चाहिँ यसरी पानी सर्र गएको छ। सिँचाइ गर्ने एकदम सजिलो हुन्छ यस्तो भएपछि। सो गाइज यो चिसो पानीमा खुट्टा डुबाउनुको मजा अर्कै हुन्छ है, यस्तो आनन्द आउँछ यहाँ। सो यो चाहिँ हाम्रो घर जाने बाटो हो है। सो गाइज अब यहाँबाट चाहिँ हाम्रो बाटो छुट्टिन्छ होइन। यहाँबाट मुनि जाने चाहिँ हाम्रो खेतमा हो, हाम्रो खेत गोठ अस्ति नै मैले देखाएको थिएँ नि, त्यो खेतमा जाने बाटो हो। अनि यहाँबाट माथि चाहिँ हामी घर जान्छौँ। सो यता चाहिँ हाम्रो यो नुहाउन आउने ठाउँ भइहाल्यो। जुन यो हरियाली तपाईँहरू देख्नुहुन्छ नि होइन, हरियो धान है। सो यो चाहिँ हाम्रो गाउँको धानहरू हो। हाम्रो गाउँको नाम चाहिँ जिबजिबे हो है, कतिपय साथीहरूलाई थाहा नहुनसक्छ, मैले एक दुईवटा भिडियोमा चाहिँ भनेको थिएँ। सो यस्तो हरियाली होइन, यो हरियाली देख्दा त मन नै एकदम आनन्दित हुन्छ है। सो गाइज यो हरियो धान तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। र यो आलीमा जुन छेउछेउ छ नि, यो छेउछेउमा चाहिँ भटमास रोप्या हो। सो ढुकुरहरू आएर यहाँ भटमासहरू पनि खाइरहेको हुन्छ। पहिला पहिला हामी बच्चामा गोठमा गएर पनि ढुकुरहरू धपाउँथ्यौँ होइन, गुलेली लिएर। अनि यो चाहिँ हाम्रो गाउँको ट्याङ्की भन्ने ठाउँ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एउटा ट्याङ्की पनि छ। पहिला पहिला यो ट्याङ्की बन्ने बित्तिकै त यहाँ पौडीहरू पनि खेल्थ्यो अरे, यहाँ सिँचाइको लागि बनायो होला सायद यो। अनि पौडी पनि खेलेको थियो अरे पहिला पहिला। सो गाइज भ्यू हेर्नु है तपाईँहरूले, यहाँबाट पुरै भ्यू हेर्नुहोस्, यस्तो बवाल छ होइन, जताततै हरियाली होइन। अनि यो धानहरू रोपेको खेत, सो यति सुन्दर छ नि होइन, एकदम आनन्द आयो चाहिँ हेर्दाखेरि। हामी हिँड्ने बाटो चाहिँ पुरै यस्तो छ है, पहाडमा त पुरै झ्यासै झ्यास हुन्छ बाटोमा, तर यहाँ त बरु फाँड्या रहेछ झ्यासहरू, सर्पहरू धेरै भेटिन्छ यस्तो ठाउँमा चाहिँ। यहाँनिर जुन तपाईँहरूले देखिरहनु भएको छ नि, यो चाहिँ सिस्नो हो है। यो सिस्नोको चाहिँ तरकारी पनि खान मिल्छ। अनि यहाँ बाटोमा पनि पुरै फर्सीको साग छ है, फर्सीको साग पुरै लहराहरू, तरकारी खान टक्क मिठो हुन्छ नि यो है। तर म त खान्न, मलाई मिठो लाग्दैन। सो हामी हिँड्ने बाटोमा यहाँ फेरि अर्को खोला आएन। सो यस्तो खोलाहरू त कति हुन्छन् हुन्छन् यहाँ पहाडतिर। सो गाइज हामी चाहिँ अब घर आइपुग्ने बेला भयौँ। हामी एकदम फ्रेस तरिकाले नुहाएर घर आएको। अब घर आइसकेपछि चाहिँ अब के गर्छौँ हामीलाई थाहा छैन है। सो गाइज म घर आइपुगिसकेँ होइन। अनि घर आइसकेपछि चाहिँ अब यहाँ मम्मीले चाहिँ च्याउ मकै भुट्ने प्रोग्राम बनाउनु भएको रहेछ। सो हामी चाहिँ यो च्याउ मकै खाँदैछौँ होइन। हाम्रो आमा पनि यहाँ दाँत नभए पनि होइन मकै चपाइरहनु भएको छ। आमा मकै मिठो छ, चपाउन सक्नुहुन्छ यो मकै? अझै अलिअलि चपाउन सकिन्छ?
अलिअलि एउटा दाँत एउटा उपल्लोपट्टि एउटा तल्लोपट्टि, त्यसरी चेप्ने।
ए दुईवटा दाँतले चेप्ने माथि र तलकोले।
आमा चाहिँ यहाँ चस्मा लाएर पुरै हिरोनी भएर बस्नु भएको छ होइन। आमाको आँखाको अपरेसन गरे भएर आमाले चस्मा लगाउनु भएको। सो यस्तो च्याउमकै मम्मी पनि च्याउमकै खाइरहनु भएको छ है। सो अब यो च्याउमकैलाई चाहिँ मैले पनि टक्क लाएर यसरी खानुपर्ने हुन्छ।
कति मिठो हुन्छ है।
आहा, एकदम स्वादिष्ट, गाउँको एकदम अर्ग्यानिक मकै हो यो होइन, एकदम मिठो भएको। ल सानुबा पनि च्याउमकै दिइरहनु भएको छ होइन, मिठो छ सानुबा च्याउमकै?
एकदम हाम्रो गाउँको अहिलेको खाजा हो यो, अर्ग्यानिक,
एकदम अर्ग्यानिक, गाउँको गाउँघरको पहाडको होइन मकै एकदम मिठो मिठो छ नि होइन।
धेरै मिठो, एकदम राम्रो।
आमा पसलको चाउचाउ बिस्कुट राम्रो कि यस्तो मकै राम्रो आमा?
यो मकै राम्रो, मकै राम्रो खानलाई।
मकै राम्रो हो खानालाई? ल अब हाम्रो आमाहरूले चाहिँ यो एकदम अर्ग्यानिक पहिलेदेखि होइन, पहिला पहिला यस्तो एकदम धेरै खानुहुन्थ्यो, अहिले दाँत छैन आमाहरूको।
आमैलाई चाहिँ नि एउटा पुग्यो।
ल अब हाम्रो उतापट्टि घरको आमा पनि आइसक्नु भयो। आमा के छ तपाईँको हालखबर?
हजुर, मलाई त ठिक छ बाबु।
एकदम बिन्दास हो?
हो,
ल एकदम एकदम ह्याप्पी फेस, एकदम खुसी हुनुहुन्छ नि आमा तपाईँ होइन? आमाको चाहिँ लगभग लगभग कालो चाहिँ कपाल एउटा पनि भेटिँदैन, सबै सेतो मेहेन्दी लगायो आमा तपाईँले?
मैले सेतो मेहेन्दी बाबु।
यो सानीमालाई राखेको छैन, सानीमालाई ईश्वरलाई।
सेतो मेहेन्दी लगायो भएर आमाको चाहिँ अब दाँत चाहिँ आमाको धेरै नै छ हाम्रो आमाको भन्दा। आमाले त मकै मजाले चपाउनुहुन्छ है आमा?
मकै मलाई त सबै अन्नमा मनपर्ने मकै।
हो, सबैभन्दा बढी मनपर्ने मकै। ए ल ठिक छ, मजाले मकै खानु आमा।
आमाको यहाँ चाहिँ चपाउनु।
चपा
आमैको चाहिँ चपाउनु हुँदैन तपाईँको है। दुईजना आमा हुन्छ, बेला बेला दुईवटा आमाको पुरा टक्कर परिरहेको हुन्छ होइन, यहाँ एकदम गफमा के एकदम वाद विवाद परिरहेको हुन्छ। सो हामीलाई चाहिँ एकदम रमाइलो हुन्छ।
आमै चपाउन सक्दैनन्, म चपाउँछु।
आमा चपाउनु सक्दैन, आमा चपाउँदैन, हाम्रो आमालाई चपाउनु नसक्ने भनेर हेपिरहनु भएको उतापट्टि आमाले है आमा।
गाली गरेको।
सो अब पालो छ चियाको होइन। सो एक गिलास चिया चाहिँ डडाङ्गै खाइन्छ हामी, जाडो गर्मी जे भए पनि होइन। सो गाइज अहिले चाहिँ 5:30 हुने बेला भइसक्यो होइन। सो अब एकछिन चाहिँ म माथि बजारमा क्यारम खेल्न जान्छु, किनभने म धेरै जसो बेलुका यतिखेर चाहिँ 1 घन्टा यति क्यारम खेल्न जान्छु। सो अब तपाईँलाई आजको भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक कमेन्ट गर्नुहोला अनि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। सो कतिपय साथीहरूले भिडियो हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुहुन्न, सो एक सब्सक्राइब गर्नको लागि कन्जुस नगरिदिनु होला है त। सो अब आजको लागि बाई।